तपाईहरुलाई सधैँझैँ आजको कक्षामा पनि हार्दिक स्वागत छ। आज म तपाईहरुका लागि सामाजिक सञ्जालको फाइदा र बेफाइदा शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्धले तपाईहरुको अध्ययनमा पक्कै पनि मद्दत पुर्याउनेछ। यो सामग्री उपयोगी लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् आजको निबन्ध सुरु गरौँ। आजको आधुनिक युगमा सामाजिक सञ्जाल मानिसको जीवनको अभिन्न हिस्सा बनिसकेको छ। सूचना, सञ्चार र प्रविधिमा भएको तीव्र प्रगतिका कारण हामी दैनिक जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्महरू प्रयोग गर्दै आइरहेका छौँ। समाजलाई एक आपसमा जोड्ने उद्देश्यले सुरु गरिएका यस्ता प्लेटफर्महरूले हाम्रो जीवनशैलीमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेका छन्। सामाजिक सञ्जालले धेरै फाइदा दिएको छ, जस्तै सूचना तथा ज्ञानको सजिलो पहुँच। कुनै पनि समाचार वा विज्ञान र प्रविधिका जानकारीहरू तुरुन्तै प्राप्त गर्न सकिन्छ। यसले मानिसलाई शिक्षित बनाउन र समाजमा सचेतना फैलाउन ठूलो भूमिका खेलेको छ। यसैगरी यसले विश्वव्यापी सम्पर्कको सुविधा पनि दिएको छ, जसका कारण टाढा रहेका आफन्तहरूसँग पनि सजिलै सम्पर्क गर्न सकिन्छ। व्यवसाय र रोजगारीका लागि पनि यो एक प्रभावकारी माध्यम बनेको छ। डिजिटल मार्केटिङ र अनलाइन व्यापारले धेरैलाई रोजगारी सिर्जना गरिदिएको छ। सामाजिक सञ्जालले सामाजिक अभियान र सचेतनामा पनि महत्त्वपूर्ण योगदान दिएको छ। महिला हिंसा, बाल अधिकार र वातावरण संरक्षण जस्ता मुद्दाहरूमा जनचेतना फैलाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। मनोरञ्जनका लागि पनि सामाजिक सञ्जाल एक प्रमुख माध्यम बनेको छ। हास्य व्यङ्ग्य भिडियो, रचनात्मक सामग्री आदिले मानिसहरूको ध्यान आकर्षित गरिरहेको छ। शिक्षामा पनि यसले ठूलो योगदान पुर्याएको छ। विशेष गरी कोरोना महामारीका समयमा अनलाइन शिक्षामा सामाजिक सञ्जालको भूमिका प्रभावकारी देखियो। यसका माध्यमबाट विद्यार्थी र शिक्षकहरूले पठनपाठनलाई निरन्तरता दिन सकेका थिए। साथै सामाजिक सञ्जालले मानिसलाई आफ्ना विचार र अनुभवहरू स्वतन्त्र रूपमा प्रस्तुत गर्ने प्लेटफर्म दिएको छ। तर सामाजिक सञ्जालका केही बेफाइदाहरू पनि छन्। सबैभन्दा पहिले यसले मानिसहरूको समयको ठूलो दुरुपयोग गराएको छ। विशेष गरी युवा पुस्ता फेसबुक, टिकटक र इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा अनावश्यक रूपमा व्यस्त हुँदा आफ्नो पढाइ र उत्पादनशील समय गुमाइरहेका छन्। यसको अत्यधिक प्रयोगले मानिसहरूमा लतको समस्या सिर्जना गराएको छ, जसले मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। झुटा समाचार, अफवाह र भ्रामक सूचनाको तीव्र फैलावट सामाजिक सञ्जालको अर्को नकारात्मक पक्ष हो। यस्ता सूचनाले समाजमा अनावश्यक तनाव र भ्रम पैदा गर्न सक्छ। सामाजिक सञ्जालले गोपनीयताको समस्या पनि उत्पन्न गराएको छ। मानिसहरूले आफ्ना व्यक्तिगत जानकारीहरू अनलाइनमा सेयर गर्दा तिनको दुरुपयोग हुने सम्भावना धेरै हुन्छ। साइबर अपराध, ह्याकिङ र गोपनीयताको उल्लङ्घनले मानिसहरूलाई ठूलो क्षति पुर्याउन सक्छ। साथै सामाजिक सञ्जालको अत्यधिक प्रयोगले परिवार र साथीभाइ बीचको वास्तविक सम्बन्ध कमजोर बनाएको छ। मानिसहरू भर्चुअल सम्बन्धमा सीमित हुँदा प्रत्यक्ष सम्बन्ध टाढा हुँदै गएका छन्। सामाजिक सञ्जालको अर्को ठूलो बेफाइदा भनेको अनैतिक क्रियाकलापको वृद्धि हो। साइबर बुलिङ, अश्लील सामग्रीको सजिलो पहुँच र अनैतिक कार्यहरूको प्रचार प्रसारले विशेष गरी युवा पुस्तामा नकारात्मक प्रभाव पारिरहेको छ। लामो समयसम्म मोबाइल वा कम्प्युटरमा सामाजिक सञ्जाल प्रयोग गर्दा आँखाको समस्या, निद्राको कमी र मानसिक स्वास्थ्यमा असर पर्ने देखिएको छ। विद्यार्थीको पढाइ र ध्यानमा पनि यसले नकारात्मक प्रभाव पारिरहेको छ। यद्यपि सामाजिक सञ्जालको प्रभाव जीवनमा सकारात्मक वा नकारात्मक के हुन्छ भन्ने कुरा यसको सही वा गलत प्रयोगमा निर्भर गर्छ। यसको सही उपयोगले मानिसलाई शिक्षित, जागरुक र सफल बनाउँछ भने यसको दुरुपयोगले व्यक्तिगत, सामाजिक र मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। सामाजिक सञ्जाललाई फाइदाजनक बनाउन समयको सही व्यवस्थापन गर्नु आवश्यक छ। तथ्य पुष्टि नगरी कुनै सामग्री सेयर गर्नु हुँदैन र व्यक्तिगत सुरक्षाका कुराहरू पनि सेयर गर्नु हुँदैन। साथै सकारात्मक र रचनात्मक सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्नुपर्छ। निष्कर्षमा भन्नुपर्दा सामाजिक सञ्जाल आजको युगको अपरिहार्य साधन बनेको छ। यसले ज्ञान, सूचना, मनोरञ्जन र व्यवसायको विकासमा ठूलो योगदान दिएको छ। तर यसको अत्यधिक प्रयोगले धेरै समस्या सिर्जना गर्न सक्छ। त्यसैले यसको प्रयोग सन्तुलित र उद्देश्यपूर्ण हुनु आवश्यक छ। सामाजिक सञ्जाललाई सही ढङ्गले प्रयोग गर्न सके हामीले यसलाई आफ्नो जीवनलाई सुधार गर्ने साधन बनाउन सक्छौँ। यसको सकारात्मक पक्षलाई प्रवर्धन गर्दै नकारात्मक पक्षलाई न्यूनीकरण गर्नु नै यसलाई प्रभावकारी बनाउने उपाय हो।